ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सच्चा सेवादारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल साउन 26 गते मङ्गलबार, तदनुसार 11 अगस्त 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बापदादाको याद प्यार लिनु छ भने सेवादारी बन, बुद्धिमा ज्ञान भरपूर छ भने वर्षा गर। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन नसाले भरिएका बादलहरूलाई पनि उडाएर लैजान्छ, बर्सिन दिँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, यदि व्यर्थ देहाभिमानको नसा आयो भने भरिएका बादलहरू पनि उड्नेछन्, बर्सिए पनि सेवाको सट्टा डिसर्भिस गर्नेछन्। यदि बाबासँग प्रेम छैन, उहाँसँग योग छैन भने ज्ञान भए तापनि मानव खाली छन्। यस्ता खाली बादलहरूले अनेकौंको कल्याण कसरी गर्छन् र? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल व जान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीले धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बन्धन मुक्त बनेर विश्वको सच्चा सेवा गर्नु छ। रुहानी सेवा गरेर मानिसलाई देवता बनाउनु छ। ज्ञानको घमण्डमा आउनु हुँदैन, रुहानी नसामा रहनु छ। नम्बर 2, निश्चय बुद्धि बनेर पहिला आफ्नो अवस्था पक्का गर्नु छ। देहसहित जे जति देखिन्छ ती सबैसँग तोड्नु छ र एक बाबासँग जोड्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। गर्नु र भन्नु यी दुईलाई समान बनाएर क्वालिटीको सेवा गर्ने सच्चा सेवादारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सदा अटेन्सन रहोस्, पहिला गर्नु छ फेरि भन्नु छ। भन्न त सहज हुन्छ, गर्नमा मेहनत छ, मेहनतको फल राम्रो हुन्छ। तर यदि अरूलाई भन्छौ स्वयं गर्दैनौ भने सेवाको साथसाथै डिसर्भिस पनि प्रत्यक्ष हुन्छ। जसरी अमृतको बीचमा विषको एक थोपा पनि पर्नाले सारा अमृत विष बन्छ, त्यसै गरी जतिसुकै सेवा गर तर एउटा सानो गल्तीले सेवालाई समाप्त गरिदिन्छ। त्यसैले पहिला आफूमाथि अटेन्सन देऊ, तब भनिन्छ सच्चा सेवादारी। स्लोगनमा बाबा भन्नुहुन्छ, अनेकतामा एकता ल्याउनु, बिग्रिएकोलाई बनाउनु, यो सबैभन्दा ठुलो विशेषता हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सच्चा सेवादारी हुँ, म सच्चा सेवादारी हुँ। ओम शान्ति।